नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज मान्छेको जिन्दगीलाई पतन बनाउने खराब बानीहरूमध्ये एउटा खराब बानीको विषयमा भिडियो बनाएर ल्याइरहेको छु। त्यो खराब बानी हो रियाक्टिभ व्यवहार अथवा सोच विचार नगरी उत्तर दिने, सोच विचार नगरी प्रतिक्रिया दिने, सोच विचार नगरी भावनात्मक प्रतिक्रिया दिने, सोच विचार नगरिकन जवाफ दिने यो बानी र यसले भविष्यमा गएर कस्तो परिणाम ल्याउँछ, यसलाई सुधार गर्नलाई के के गर्नुपर्छ अथवा प्रोएक्टिभ बानी व्यवहार भनेको के हो, त्यसले जीवनलाई कस्तो बनाउँछ भन्ने विषयमा बोल्न गइरहेको छु। यो भिडियो महत्त्वपूर्ण हुनेछ। आशा छ यो भिडियो तपाईहरुले मन पराइदिनु हुनेछ, लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ र आफ्नो मिल्ने साथीहरूलाई सेयर गरिदिनु हुनेछ। यो रियाक्टिभ प्रतिक्रियामूलक व्यवहार हेर्दाखेरि सामान्य देखिन्छ, तर यो भविष्यमा गएर खतरनाक व्यवहारको रूपमा परिणत हुन्छ। यसले धेरै मान्छेहरूको सम्बन्ध, सम्पत्ति र सफलता खतम बनाइदिएको छ। धेरै राजा महाराजाहरूको श्रीपेच खोसिएको छ। धेरै सबल प्रशासक र शासकहरूको पतन भएको छ। धेरै मान्छेको व्यक्तिगत जीवन र पारिवारिक जीवन र व्यावसायिक जीवन नष्ट भएको छ। भनिन्छ नि, जीवनमा जस्तोसुकै घटना आओस्, जस्तोसुकै परिस्थिति आओस्, त्यो घटना र परिस्थितिलाई हामीले कसरी लिन्छौँ त्यसले हाम्रो जीवनको बाटो पहिल्याउँछ। त्यसैले इङ्ग्लिसमा भनिन्छ, life is 10% what happens to you and 90% how you response to it. जीवनमा घट्ने घटनाहरू त 10% मात्रै हो, त्यसलाई हामी कसरी रिस्पोन्स गर्छौँ त्यसले 90% भूमिका खेल्छ। त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ कि नकारात्मक रूपमा लिन्छौँ कि प्रतिक्रियात्मक रूपमा लिन्छौँ कि अथवा सुधारात्मक रूपमा लिन्छौँ, समझदारी रूपमा लिन्छौँ, यसले हाम्रो जीवन कता जान्छ भन्ने व्याख्या गर्छ। त्यसैले इङ्ग्लिसमा अर्को पनि एउटा भनाइ छ, हामी सफलताको चुचुरोमा कहाँसम्म जान्छौँ भन्ने कुरा हामी आफ्नो असफलता र रिजेक्सनलाई कसरी व्याख्या गर्छौँ, कसरी लिन्छौँ त्यसमा भर पर्छ। त्यस्तै गरी नेपालीमा एउटा भनाइ छ, तिम्रो जीवन कहाँसम्म जान्छ भन्ने कुरा तिम्रो सम्पूर्ण कुरा भएको बेलाको एटिच्युड र केही नभएको बेलाको धैर्यता यसले निक्योल गर्छ। हामीसँग सबै कुरा भएको बेला घमण्डमा जान्छौँ र हामीसँग केही नभएको बेला धैर्यता टुटाउँछौँ। यसले जीवनमा ठुलो प्रभाव पार्छ। हुन त घटना र परिस्थिति केही पनि होइन। घटना र परिस्थितिलाई हामीले आफ्नो विकासको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसैले गौतम बुद्धले एकपल्ट भन्नुभएको छ, मानिसको जीवनमा दुई प्रकारको तीर आउँछ। एउटाले शरीरलाई भेदन गर्छ, अर्कोले मुटुलाई भेदन गर्छ। शरीरलाई भेदन गर्ने घटना र परिस्थितिलाई त हामीले सहनु नै पर्छ, हामी त्यसलाई अस्वीकार गर्न सक्दैनौँ। तर मुटुमा, मनमा भेदन गर्ने तीरको चाहिँ हामी पीडा नलिन पनि सक्छौँ, अस्वीकार गर्न पनि सक्छौँ, त्यसलाई सिख र सबकको रूपमा लिन पनि सक्छौँ। यसले हाम्रो जिन्दगीमा ठुलो प्रभाव पार्छ। अब जाउँ त रियाक्टिभ व्यवहारको कुरा गर्न। रियाक्टिभ व्यवहार अघि नै भनिसकियो, सोच विचार नगरी व्यवहार गर्नु, सोच विचार नगरी निर्णय गर्नु, सोच विचार नगरी उत्तर दिनु, प्रतिक्रिया देखाउनु अथवा भावनात्मक प्रतिक्रिया गर्नु। यो प्रतिक्रियात्मक व्यवहार, रियाक्टिभ व्यवहार भनेको रिस देखाउनु, झर्किनु, फर्किनु, अर्कालाई रिस गर्नु, अर्कालाई दोषी देख्नु, अर्कालाई दोष लगाउनु, अर्कोलाई अपराध गर्नु, अर्कोलाई घृणा गर्नु, तल्लो तहको मान्नु, थिचोमिचो गर्नु, अर्काको रिस गर्नु, डाहा ईर्ष्या गर्नु, अर्कालाई तुलनात्मक रूपले गिराउन खोज्नु, अर्काको अहित चिताउनु, आफ्नो स्वार्थ पुरा गर्नु। हुँदाहुँदा यो बढेर गएर नकारात्मक कार्यहरू, अर्काको सम्बन्ध बिगारिदिनु, परस्त्रीसँग सम्बन्ध राख्न खोज्नु।
मदिरा र अन्य कुरामा लट्ठ हुनु, यस्तो प्रतिक्रियात्मक व्यवहारहरू पछि गएर हुन सक्छ। यसको सही उदाहरण रामायणमा रावणको दिन सकिन्छ। उनी ज्ञानले पनि पोख्त थिए, साहसी र तागतवर मान्छे पनि थिए, तर उनको जीवन नष्ट भयो। त्यसै गरी महाभारतमा दुर्योधनलाई पनि लिन सकिन्छ। उनी वीर योद्धाहरूको बीचमा थिए, विद्वान मान्छेहरूको बीचमा थिए, तर पनि उनको यो रियाक्टिभ र घमण्डीपनाले सम्पूर्ण राज्य नष्ट पनि भयो र आफू पनि पतन भए। यो रियाक्टिभ व्यवहार कसरी जन्मिन्छ भन्ने कुरामा अलिकति छलफल गरौँ। सानोमा कुनै बच्चा एकदमै प्रेसरमा हुर्केको छ भने यो बच्चा पछि गएर रियाक्टिभ हुन सक्छ। त्यसै गरी सानोमा कुनै बच्चा एकदमै पुलपुलाएर हुर्काइएको छ भने यो पनि रियाक्टिभ हुन सक्छ। त्यसै गरी कुनै बच्चालाई बेवास्ता गरी अर्काको भरमा छोडिदिएको छ भने, अर्कालाई जिम्मा लगाइएको छ भने त्यो पनि बच्चा पछि गएर रियाक्टिभ हुन सक्छ। त्यसै गरी सानोमा एकदमै सफल बच्चा बिचमा गएर यदि आफ्नो ट्र्याक सहीसँग समाउन सकेन भने रियाक्टिभ हुन सक्छ। त्यसै गरी कोही व्यक्ति एकदमै सफल भयो, सजिलो तरिकाले सफल भयो, झ्वाट्ट सफल भयो भने त्यस्तो व्यक्ति पनि पछि गएर रियाक्टिभ र घमण्डी हुन सक्छ, एरोग्यान्ट हुन सक्छ। उसले म मात्र जान्ने, मैले मात्र गर्न सक्छु, म बाहेक कसैले गर्न सक्दैन भन्ने सोच्छ पनि र त्यही प्रकारको व्यवहार पनि गर्छ। र यो भ्रममा ऊ बाँच्छ र यो भ्रम प्रमाणित गर्न जीवनभर लागिरहन्छ। त्यसैले ऊ रियाक्टिभ हुन्छ। उसले सोचे जस्तो भएन, उसले माने जस्तो भएन, उसलाई मान पुगेन भने ऊ रियाक्टिभ भएर निस्किन्छ। त्यसै गरी कुलतमा फस्यो, सङ्गतमा फस्यो, यस्तो सङ्गतले गर्दा पनि ऊ रियाक्टिभ बानी व्यवहारको शिकार हुन सक्छ। यो सानोमा सामान्य देखिता पनि यो रियाक्टिभ व्यवहार चाहिँ पछि गएर एरोग्यान्टमा परिणत हुन्छ, फिक्स माइन्डमा परिणत हुन्छ, जसले गर्दाखेरि उसको वृद्धिमा बिर्को लाग्छ। उसले अब मैले ज्ञान लिनुपर्छ भन्ने कुरा पनि बिर्सन्छ। हरेक ठाउँमा आफ्नो ज्ञानी भएको, आफ्नो बुद्धिमानी भएको, आफू चलाख भएको प्रमाणित गर्न खोज्छ। यसो गर्दाखेरि के हुन्छ भने ज्ञानको विकास नभएपछि, ज्ञान भनेको त हामीले विकास गरिरहनु पर्ने कुरा हो, समय परिस्थिति अनुसार सम्पूर्ण कुरा बदलिँदै जान्छ र त्यसलाई ज्ञान नै चाहिन्छ। तर यस्तो मान्छेहरू अब ज्ञान लिन छोड्छन्, हरेक समस्यालाई समस्या देख्न थाल्छन्, चुनौतीमा सम्भावना देख्न छोड्छन्, समस्यामा समाधान देख्न छोड्छन्, बाधा, विरोध, अवरोध र आलोचनालाई अवसर बनाउनै छोड्छन्, गल्तीबाट शिक्षा र असफलताबाट सबक लिन छोड्छन्। जति जति उसको जीवनमा परिवर्तनहरू हुँदै जान्छ, अनौठो परिवर्तन हुन जान्छ, त्यति त्यति ऊ गल्तीको डिसिजन गर्दै जान्छ। बारम्बार यो चक्र दोहोरिरहन्छ। दुःख, पीडा, कष्ट सहनै सक्दैन, यसबाट शिक्षा पनि लिन सक्दैन र यसलाई परिस्थितिलाई दोष दिन्छ, अरूलाई दोष दिन्छ, घटनालाई दोष दिन्छ, परिस्थितिको दास हुन्छ र यसबाट मुक्त हुन ऊ सक्दैन। त्यसैले उसको विकास बन्द हुन्छ। अब यसको विपरीतमा प्रोएक्टिभ व्यवहार भनेको हरेक परिस्थिति र घटनालाई सही रूपमा लिनु अथवा आफ्नो विकासको रूपमा लगाउनु। गौतम बुद्धले भने जस्तै हरेक बाणलाई आफ्नो विकासको रूपमा लगाउनु। हामी धेरै कुरा रोक्न सक्दैनौँ, घाम रोक्न सक्दैनौँ तर छाता लिएर हिँड्न सक्छौँ, पानी रोक्न सक्दैनौँ तर छाता लिएर हिँड्न सक्छौँ, अथवा पानीमै मजा पनि गर्न सक्छौँ। पानीमा त कति रुजे रुजे थोरैले आनन्द लिए, अरू सबै त भिजे। त्यस्तै बाढी, पहिरो इत्यादि, समुद्रमा छाल, यो रोक्न सकिने कुरो होइन। जब जब खोलामा छाल आउँछ तब तब माझी चाहिँ सिपालु डुङ्गा चालक बन्छ।
जब जब सागरमा छाल आउँछ तब तब पानी जहाजको पाइलट राम्रोसँग जहाज चलाउन सिक्न सक्छ। यो त अवसर हो, यो ज्ञानको अवसर हो, यो विकासको अवसर हो, वृद्धिको अवसर हो। भनिन्छ ब्रेक भएको मान्छे र ब्रेक भएकै गाडी नै ठिक ठाउँमा ठिक तरिकाले पुग्छ, अन्यथा दुर्घटना हुन्छ। त्यसैले प्रोएक्टिभ बानीको विकास गर्नुपर्छ। प्रोएक्टिभ बानीमा हामी धेरै संवेदनशील हुन्छौँ, धेरै कुरा सोचबुझ गर्छौँ, धेरै कुरा एनालाइसिस गर्छौँ, धेरै कुरा विश्लेषण र संश्लेषण गर्छौँ, जसले गर्दा हाम्रो दृष्टिकोणै फरक हुन्छ, जीवनलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ, घटनालाई हेर्ने दृष्टिकोणै फरक हुन्छ, परिस्थितिलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। सुझबुझका साथ हेर्नाले हरेक समस्यामा समाधान देखिन्छ, हरेक चुनौतीमा सम्भावना देखिन्छ, हरेक बाधा विरोध र आलोचनामा अवसर देखिन्छ। गल्तीबाट शिक्षा लिन सकिन्छ, असफलताबाट पाठ लिन सकिन्छ, परिवर्तनबाट झन् झन् शिक्षा लिन सकिन्छ। परिवर्तन एउटा प्राकृतिक कुरा हो, यो ध्रुवसत्य कुरा हो, यो भइरहन्छ। यसबाट के सिक्यो र कसरी अगाडि बढ्ने भन्ने सिकिन्छ। दुःख कष्ट पीडाबाट झन् ज्ञान प्राप्त हुन्छ, झन् त्यसमा माझिँदै गइन्छ। धेरै कष्ट सहेको मान्छेको हृदयमा डरै हराइसकेको हुन्छ, ढुङ्गा बनिसकेको हुन्छ। कठिन जटिल विपरीत परिस्थितिमा उसले आफ्नो के हुन सक्छ, आफ्नो विकास कसरी हुन सक्छ, त्यसरी लान सक्छ। अरू प्रोएक्टिभ विचारधाराको केही उदाहरणहरू, कथाहरू समावेश गरौँ। एकताका भगवान शिवले आफ्नो दुईटा छोरा गणेश र कुमारलाई बोलाएर भन्नुभएछ, अब तिमीहरू आज यो सुमेरु पर्वत घुमेर आऊ, जसले छिटो सुमेरु पर्वत घुमेर आउँछ तिनलाई म यस्तो वरदान दिन्छु कि संसारमा सबैभन्दा पहिलो पूजा तिनैको हुनेछ भनेर शिव भगवानले घोषणा गर्नुभएछ। अब मयूर वाहन हुने कुमारजी त ताप कसिहाल्नुभयो, भगवान श्री गणेशलाई चाहिँ अलिक अप्ठ्यारो भएछ। उनी सोच्न थालेछन्। सोच विचारमा केही छिन समय बिताएपछि मुसाले आएर भगवान गणेशलाई भन्नुभएछ, भगवान तपाईँ किन यसरी निराश हुनुहुन्छ? तपाईँले जुक्ति लगाउनुपर्छ, तपाईँले सोच लाउनुपर्छ, यो परिस्थितिमा के राम्रो हुन्छ तपाईँले सोच्नुपर्छ। हुन त म सानो प्राणी हुँ, म जनावर हुँ, तर म एउटा शिक्षा दिन चाहन्छु भनेर मुसालाई भनेछ। गणेशले भगवानले भन्नुभएछ, ल भन। मुसाले भनेछ, यो तिनै धरतीको मालिक भनेको हजुरको बुवा शिव भगवान। हजुरले यत्रो सुमेरु पर्वत घुम्नै पर्दैन, हजुरको पिता जहाँ विराजमान हुनुहुन्छ त्यो तिनपल्ट घुमेर ढोग्नुहोस्, यो धरती, यो तिन त्रिलोक, यो सुमेरु पर्वत सबै यही हुनेछ, तपाईँ विजय हुनुहुनेछ भनेर मुसाले भनेछ। यो कुरा भगवान गणेशलाई ठिकै लाग्यो, उहाँले त्यसै गर्नुभएछ। अनि भगवान शिवबाट वरदान पनि प्राप्त गर्नुभएछ। त्यसैले आज संसारमा उहाँको पहिलो पूजा हुन्छ। कुनै पनि पूजाको सुरुवात हुनुभन्दा अगाडि उहाँको पहिलो पूजा हुन्छ। अब यसबाट हामीले के शिक्षा पायौँ त भन्दाखेरि प्रोएक्टिभ मान्छेहरू चाहिँ अर्को कुराहरू सुन्ने, विचार गर्ने, घटना र परिस्थिति आउनु बित्तिकै तुरुन्त केही निर्णय नगर्ने, सोच विचार गरेर निर्णय गर्ने र हुँदा हुँदा अरू मान्छेको कुरा सुन्ने। इभन भगवान श्री गणेशले पनि मुसाकोसम्म कुरा सुन्नुभयो। यहाँ भगवान श्री गणेशले कुनै प्रतिक्रियात्मक व्यवहार देखाउनु भएन। हामी जस्तै भए भन्थ्यौँ होला, कहाँ ऊ मयुरको बाण, के गर्नुहुन्छ बाबा तपाईँले, कसरी प्रतिस्पर्धा हुन सक्छ, यो हुनै नसक्ने कुरा, यो बेकारको कुरा भनेर हामी प्रतिक्रिया दिन्थ्यौँ होला। तर भगवान श्री गणेशले त्यस्तो प्रतिक्रिया दिनु पनि भएन। त्यसैले गर्दा आज यो संसारमा उनको पहिलो पूजा हुन्छ। त्यसै गरी भगवान श्री रामको पनि कुरा ल्याउँ।
भगवान श्रीराम भोलिपल्ट राजा हुँदै हुनुहुन्थ्यो, तर अघिल्लो दिन नै घोषणा के भयो भने श्रीराम भगवान चाहिँ 14 वर्ष वनवास जानुपर्छ। अब घोषणा गर्ने राजा आफै बेहोस भएर ढल्नु भएको छ। राम भगवानलाई बोलाइयो। श्रीराम भगवानले कुनै प्रतिक्रिया नदिकन त्यसलाई स्वीकार गर्नुभयो र उहाँले 14 वर्षपछि महान राजा हुने अवसर गुमाउनु भएन। उहाँले यो घटना र परिस्थितिलाई ठुलो अवसरको रूपमा लिनुभयो। उहाँले यहाँ भन्न सक्नुहुन्थ्यो, प्रतिक्रिया दिन सक्नुहुन्थ्यो, म मान्दिनँ, कसको आदेश हो, म त भोलि राजा हुन्छु, मेरो आदेश चल्नुपर्छ। अथवा ठिकै छ, म राजा हुन नपाए म वनवास चाहिँ किन जानु पर्यो, मलाई एउटा घर दिएर राखे भयो। अथवा ठिकै छ, 14 वर्ष वनवास किन जानु पर्यो त, मलाई 1 वर्ष वनवासको घोषणा भए पनि त भयो नि भन्न पनि सक्नुहुन्थ्यो। तर यो 14 वर्षको वनवासमा उहाँले जति ज्ञान आर्जन गर्नुभयो, जति साहस देखाउनुभयो, जति विनम्रता देखाउनुभयो, यो अविस्मरणीय छ। त्यसैले उनी नि महान राजा रूपमा घोषित भए। अब अलिकति महाभारततिर पनि जाउँ। महाभारतमा जब द्रौपदीको कपडा हरण गरिँदै थियो, कपडा खोलिँदै थियो, त्यो राज्यसभाभित्र महान वीरहरू पनि थिए, महान बुद्धिजीवी मान्छेहरू पनि थिए। यो एउटा दुखद घटना थियो, लाजमर्दो घटना थियो, पापतुल्य घटना थियो। अर्जुन र भीम प्रतिक्रिया गर्न उठिसकेका थिए। युधिष्ठिरले धैर्यता देखाउँदै उनीहरूलाई रोके। समयले कोल्टे फेर्यो। भगवान श्रीकृष्णले द्रौपदीको लाज बचाइदिनु भयो। राज्यसभाभित्र समयले कोल्टे फेर्यो। 5 पाण्डवहरू 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासको लागि लखेटिए। यो 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासमा अर्जुनले धेरै कुराहरू सिके, धेरै भगवानहरूबाट शस्त्र अस्त्रको उपहार पाए, धेरै शक्तिशाली बनेर आए। उनी त्यति शक्तिशाली बन्दा पनि, कृष्णको सहारा पाउँदा पनि र कृष्णले अपराधलाई निर्मूल गर्न प्रयत्न गर्दा पनि त्यो लडाइँ अर्जुनलाई जित्न गाह्रो भएको थियो। एकछिन सम्झौँ त, अर्जुन र भीमको त्यो प्रतिक्रियालाई युधिष्ठिरले नरोकेको भए त्यो राज्यसभाभित्र पाण्डवहरूको के गति हुन्थ्यो होला? सबै कच्याक पच्याक हुन्थ्यो होला। यसरी प्रतिक्रियात्मक बानीले सर्वनाश गर्छ भने सुझबुझका साथ प्रतिक्रिया गर्ने बानीले मान्छेलाई महान बनाउँछ, अवसर दिलाउँछ। पुरानो कुराहरूलाई मात्रै कति लिने? स्टिभ जब्सले आफ्नै कम्पनी स्थापना गरेर त्यो कम्पनीबाट निस्कनु पर्यो। उनले यसलाई प्रतिक्रियात्मक व्यवहार देखाएनन्, अर्को कम्पनी खोले र आफ्नो लगनशीलता देखाइरहे। पछि एप्पल कम्पनीले उनलाई बोलाउनु पर्यो। उनले आफ्नो दमन मारेर सरक्कै आएर त्यो एप्पल कम्पनीलाई सफलताको शिखरमा पुर्याए। यसरी प्रतिक्रिया नगर्ने बानीले मान्छेलाई महान बनाउँछ। हामीले यो रियाक्टिभ बानीलाई प्रोएक्टिभ बानीमा परिणत गर्न सक्यौँ भने हाम्रो जीवन सफल, खुसी, महान हुन्छ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।